रनिङ सुज प्रतियोगिता।
भाग लिएको भए चाहिँ सिधै जिल्लै टप हुन्थ्यो।
एकछिन साडी बुनेर जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ everyone, welcome welcome back to my video साथीहरू। Welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। It's me Ramala Mukhiya. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु साथीहरू। आज चाहिँ म यहाँ हिजो हस्पिटल आएको थियौँ। हिजो चाहिँ बिमाको सिस्टम चलेको थिएन, त्यही भएर औषधि बन्द थियो साथीहरू। अनि मम्मीलाई लिएर आएको थिएँ हिजो, त्यही भएर मम्मी चाहिँ पाहाड गइसक्नुभयो साथीहरू। अनि आज चाहिँ औषधि लिन आएको म। खोइ आज पनि फेरि के को छुट्टी अरे भन्ने जस्तो कुरा सुन्दैछु साथीहरू, हेर्नु होला। आज चाहिँ के को छुट्टी भन्दाखेरि चाहिँ मैले पेपर छोडिराखेको दिनु मिल्छ कि मिल्दैन, अब एकछिन 10 बजीसम्म पर्ख्यौँ साथीहरू। मैले चाहिँ औषधि पाइसकेको छु। हस्पिटल चाहिँ आन्दोलन एउटा औषधि चाहिँ पाउन सकिनँ मैले, त्यही भएर यो चाहिँ माथि किन्नुपर्ने हुन्छ। अनि हस्पिटल घाम म चाहिँ औषधि लिन जानुपर्ने हुन्छ साथीहरू। साथीहरू, मैले चाहिँ दबाई ल्याइसकेँ। म चाहिँ घर पनि आइपुगिसकेँ। गर्मी बहुत छ। रुम आइपुगिसकेर नि म यहाँ दिनु सक्नुहुन्छ। म चाहिँ घर आइपुगेँ। अब चाहिँ घर आएर एकछिन बसेर अहिले क्यान्टिन जानुपर्ने हुन्छ। साथीहरू, म चाहिँ कपडा सपडा चेन्ज गरेर पनि ढाका बुन्न सुरु गरेँ। एकछिन काम गरेर जानुपर्ने क्यान्टिन। साथीहरू, म चाहिँ गेटतर्फ लागेछु। हस्पिटल बन्द। साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो क्यान्टिनमा चाहिँ बोर्डिङ ए उयो मात्रै हौ, दिगो चटपटको सामान। यहाँ चाहिँ हाम्रो बिस्कुट, यहाँ चाहिँ हाम्रो थुक्पा छ है, यस्तै छ थुक्पा। यो चाहिँ हाम्रो थुक्पाको सुप साथीहरू। सामान टिप्नुपर्ने। साथीहरू, यो चाहिँ एक जमानामा हामी स्कुल पढ्दा साह्रै खाइन्थ्यो क्या यो। हजुरहरूलाई कति हजुरले खानुभयो कि भएन। अनि यो गोजीमा भाइलाई यो र यो साह्रै खाएको। यो हामीसँग यो के हो भनेर हेरेर त्यतिखेरको पुरा पल। के बसेर खाने?
आन्टी।
साथीहरू, हाम्रो चाहिँ देख्न सक्नुहुन्छ यहाँ 25-30 मिनट टिफिन हुन्छ, पानीपुरी सक्यो। पानीपुरी तिनीहरूले सक्यो। पानीपुरी अझ देखाएको यति उफ्रियो।
त्यो भट्टा सरसामान टिप्नु पर्ने हुन्छ हाम्रो चाहिँ, भाँडाकुँडा देख्नु सक्नुहुन्छ सबै क्लास क्लासमा।
40 रुपियाँ।
चटपटे साथीहरू खाजा खान।
त्यस्तो बस्दो रहेछ।
पानीहरू।
लु यहाँ गहना पैसा उठेर म यो सबै हात्ती हुने अहिले के हुन्थ्यो?
हात्ती जति जति कतातिर।
छैन।
पैसा सरेर गइसक्यो साथीहरू।
यो सबै हात्ती हुने हो निर्मल।
आधी कति हो? 25 मिनटको कमाएँ यो चाहिँ।
हात्ती जति लुकाइहालेछ।
हात्ती जति चाहिँ अघि बचत गर्नु पठाउनु छ। हाम्रो दिदी बाठी हुनुहुन्छ यस्तो बचत गर्ने कुरा। ठुलो ठुलो पैसा जति बचत गरी सानो सानो जति राख्नुहुन्छ साथीहरू। यसरी हजुरहरूलाई चान्चुन पैसा चाहियो भने सम्पर्क गर्नुहोला। 10को साथीहरू हेर्नु न, हतार गरेर यस्तै हतारमा धेरै झ्याउ झ्याउमा यस्तो च्यातेको पैसा पनि दिन्छन्, तर धन्य ठुलो चाहिँ दिएन छ, 5 रुपियाँ दिएछ, केही छैन।
आयो मेरो पाल। यस्तो कतिवटा पर्छ पर्छ।
घरि टालेको दिन्छ सत्र पत्र हतार हतार।
चारो यसो यसो गरेर खाइँदैन हामीलाई त।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ म चाहिँ हस्याङ र फस्याङ गर्दै कुद्दै कुद्दै कुद्दै।
नसकेर लागेर।
साथीहरू म चाहिँ किन कुदेको भने नि औषधि पुऱ्याउनु पर्ने थियो नि त, पठाउनु पर्ने थियो पहाड, त्यही भएर म चाहिँ कुद्दै कुद्दै गाडीसम्म पुगेर आएको साथीहरू। हिजो मम्मीले नलगी जानुभएको थियो औषधि, त्यही भएर पठाइदिएको साथीहरू। त्यही भएर चाहिँ गाडी पुऱ्याउन आएको चाहिँ ढिलो आउँथ्यो नि त गाडी।
साथीहरू, आजको कुदाइले चाहिँ रनिङ प्रतियोगितामा भाग लिएको।
अझै 1 बजिरहेको छ।
चाहिँ जिल्लै सिधै जिल्लै टप हुन्थ्यो म चाहिँ।
अब यहाँ सघाउ पकाउ गर्नु पऱ्यो यसो छु। साथीहरू म चाहिँ घरमा आएर नि काम गर्न थालेँ। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ भनेर। साथीहरू भिडियो चाहिँ के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye.